भारतबाट 113 रुपैयाँमा किनिएको पेट्रोल नेपालमा 187 रुपैयाँमा बेचिन्छ। तर आयल निगम भन्दैछ अझै लिटरमा 5 रुपैयाँ घाटा छ। किनेको भन्दा लिटरमै 74 रुपैयाँ बढीमा बेच्दा पनि कसरी हुन्छ घाटा? यसको कारण हो पेट्रोलमा सरकारले थोपरेको कर। एउटा होइन, झन्डै 10वटा शीर्षकमा लिइन्छ पेट्रोलमा कर। के के शीर्षकमा उठाइन्छ त तेलमा कर? अनि तेलमा उठाएको कर केमा खर्च भइरहेको छ? नमस्कार, यो बिजनेस सो हो। आज हामी नेपालमा पेट्रोल डिजेलमा लगाइएको भारी करहरूको चिरफार गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि तपाईँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने नेपाल सोलाई सब्सक्राइब पनि गरिदिनुहोला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चैत्र 11 गतेदेखि पेट्रोलको अधिकतम भाउ लिटरको 187 रुपैयाँ छ। यो अझै बढ्दै जाने निश्चित जस्तै छ। पत्याउनुहुन्छ, हामीले 187 रुपैयाँ तिरिरहेको पेट्रोललाई नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आइओसीबाट 112 रुपैयाँ 49 पैसामा किन्छ। अनि निगमले 187 रुपैयाँमा बेच्दा निगमलाई लिटरमा 5 रुपैयाँ 12 पैसा घाटा पनि भइरहेको छ। भारतले कच्चा तेल ल्याएर आफ्नै रिफाइनरीहरूमा प्रशोधन गर्छ। त्यसबाट खाना पकाउने ग्यास अर्थात् एलपी ग्यास, पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन तयार गर्छ। त्यसैलाई नेपाल आयल निगमले नेपालमा ल्याएर बिक्री वितरण गर्छ। नेपाल आयल निगम बाहेक अर्को कुनै पनि संस्थाले नेपालमा पेट्रोलियम पदार्थको आयात र बिक्री वितरण गर्न पाउँदैन। पेट्रोलियम पदार्थकै प्रोडक्ट बिटुमिन अर्थात् अलकत्रा निजी क्षेत्रले आयात गर्न पाउँछ। इन्डियन आयल कर्पोरेसनले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य जति हुन्छ त्यसकै आधारमा मूल्य राखेर नेपाललाई तेल बेच्छ। 15-15 दिनमा नयाँ मूल्य सूची पठाउँछ भारतले। त्यसैले कच्चा तेलको मूल्य बढ्यो भने आइओसीले नेपाललाई बेच्ने तेलको मूल्य पनि बढ्छ, घट्यो भने घटाउँछ पनि। अहिले मध्यपूर्वमा चर्किएको इरान युद्धका कारण तेलको आपूर्ति प्रभावित छ। खाडी देशहरूमा अमेरिकी सैन्य शिविरहरूमा इरानले लगातार आक्रमण गरिरहेको छ। विशेष गरी एसियाका लागि कच्चा तेलको आपूर्ति हुने मुख्य सामुद्रिक मार्ग स्ट्रेट अफ हर्मुज भएर तेल व्यापार गर्न इरानले दिएको छैन। त्यसमाथि खाडी मुलुकका तेल केन्द्रहरूमा पनि इरानले आक्रमण गरिरहेको छ। यसका कारण कच्चा तेलको आपूर्ति विश्वभर प्रभावित छ। स्ट्रेट अफ हर्मुजको तनावका कारण भारतमै पनि तेलको मूल्य बढेको छ। त्यही कारण नेपालमा एक साताकै बीचमा दुई पटक पेट्रोलको मूल्य बढिसक्यो। पेट्रोल नै प्रति लिटर 30 रुपैयाँ महँगो भइसक्यो। अझ यो महँगिँदै जाने निश्चित जस्तै छ, किनकि अहिले नै नेपाल आयल निगमलाई पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ र डिजेलमा प्रति लिटर 37 रुपैयाँ घाटा छ। पछिल्लो 15 दिनमा निगमको घाटा 15.5 अर्बभन्दा बढी पुगिसक्यो। अब तपाईँलाई लाग्ला भारतसँग 113मा किनेको पेट्रोल 187 रुपैयाँमा बेच्दा पनि आयल निगमलाई कसरी हुन्छ घाटा? के तेलको ढुवानी त्यति महँगो छ? होइन, यो सबै सरकारले तेलमा थोपरेको करका कारण भइरहेको छ। यस्तो किन भइरहेको छ भन्ने एकपटक हामी तथ्याङ्क केलाएर हेरौँ। सबैभन्दा पहिला पेट्रोलको मूल्य र त्यसलाई महँगो बनाइरहेको कर अनि अरू खर्चहरूका बारेमा चर्चा गरौँ। हामीले अघि नै भनिहाल्यौँ, आइओसीले नेपाल आयल निगमलाई पेट्रोल 112 रुपैयाँ 49 पैसामा बेचिरहेको छ। आइओसीलाई नेपाल आयल निगमले तेल किने बापत प्रत्येक 15-15 दिनमा पैसा भुक्तानी गर्छ। नेपालका तेल ट्याङ्करहरू डेलिभरी अर्डर लिएर आइओसीका डिपोहरूमा पुग्छन् अनि तेल भरेर भन्सार नाकामा आइपुग्छन्। तेल नेपालमा पठाउँदा भारतले एक पैसा पनि शुल्क लिँदैन। अम्लेखगञ्जसम्म त मोतिहारीबाट पाइपलाइनमै तेल आउँछ। तर नेपाल सरकारले भारतबाट तेल भरेका ट्याङ्कर नेपाल प्रवेश गर्दा गर्दै एक दर्जन शीर्षकमा कर लिन्छ। पाइपलाइनबाट आएको तेलको भने परिमाणका आधारमा कर असुल हुन्छ। सरकारले तेलमा लिने पहिलो कर हो भन्सार र प्रज्ञापन शुल्क। नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 25 रुपैयाँ 23 पैसा भन्सार कर तिर्छ। भन्सारमै सडक मर्मत सम्भार शुल्कका नाममा अर्को कर पनि लिइन्छ, प्रति लिटर 4 रुपैयाँ। यो चाहिँ देशभरका सडक मर्मत गर्न भनेर सरकारले 2072-73 सालदेखि लिन थालेको कर हो। सुरुमा 2 रुपैयाँ लिने गरिन्थ्यो, पछि बढाएर 1 लिटरको 4 रुपैयाँ पुर्याइयो। जनतालाई सडकको खाल्डाखुल्डीबाट जोगाउँछु भनेर सडक मर्मतको नाममा कर लगाए पनि त्यो कर कति सदुपयोग भइरहेको छ भन्ने त देशको सडकहरूको अवस्था र हालतबाटै प्रष्ट हुन्छ। सडक र राजमार्गहरूको दुरावस्थाले जनतामाथि थोपरिएको यो करको औचित्य पुष्टि गर्दैन। पेट्रोलमा लिइने अर्को कर हो पूर्वाधार कर।
2072-73 सालमा बुढीगण्डकी आयोजनाको खर्च जुटाउन भनेर बुढीगण्डकी निर्माण कर उठाउन थालिएको थियो। सुरुमा लिटरमा 5 रुपैयाँ कर लिन्थ्यो। 2075-76 देखि पूर्वाधार करका नाममा लिटरमै 10 रुपैयाँ लिन थालियो। अहिलेसम्म पूर्वाधार कर शीर्षकमा करिब 150 अर्ब रुपैयाँ उठिसकेको छ। तर सरकारले यो रकम पनि बुढीगण्डकी आयोजनाका लागि भनेर रिलिज गरेको छैन। सरकारी ढुकुटीबाटै विभिन्न ठाउँमा खर्च गरिरहेको छ। पेट्रोलमा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट पनि जोडिने नै भयो। यो भनेको बिक्री मूल्यको 13% हुन्छ। अहिले पेट्रोलबाट 1 लिटरमा भ्याट मात्रै झन्डै 20 रुपैयाँ लिइरहेको छ सरकारले। पेट्रोलमा लाग्ने अर्को कर हो प्रदूषण कर। यो कर 1 लिटरमा 1 रुपैयाँ 50 पैसाका दरले उठाइन्छ। तेलका कारण हुने प्रदूषण नियन्त्रण गर्न भनेर 2066 सालदेखि हरित कर लगाउन थालिएको थियो। यो पनि सोझै सरकारको खातामा नै जाने कर हो। अहिलेसम्म प्रदूषण करका नाममा 27 अर्ब रुपैयाँभन्दा बढी उठिसकेको छ। तर यो रकम अर्थ मन्त्रालयले प्रदूषण नियन्त्रण गर्न भनेर खर्च गरेको छैन। प्रदूषण नियन्त्रण गर्न करको उपयोग गर्न सरकारले कार्यक्रम नै बनाएको छैन। हिउँदयाममा नेपालका ठूला सहरहरू विश्वकै प्रदूषित सहरको सूचीमा पर्छन्। राजधानी काठमाडौँ सबैभन्दा बढी प्रभावित छ। तर हरेक लिटर पेट्रोलमा लिइने प्रदूषण कर भने अर्थ मन्त्रालयले जथाभावी खर्च गर्दैछ। यसरी 1 लिटर पेट्रोलमै सरकारले 63 रुपैयाँ कर उठाइरहेको छ। तर त्यसको सदुपयोगमा भने प्रश्नहरू छन्। अघि हामीले चर्चा गरेका सबै करहरू नेपाल सरकारकै खातामा जाने करहरू मात्रै हो। यसबाहेक पनि तेलमा कर र खर्चहरू छन् जुन उपभोक्ताले तिर्ने मूल्यमै जोडिएको हुन्छ। पेट्रोल डिजेलमा अब आयल निगमको खर्च, चुहावट र ढुवानी खर्च अनि पेट्रोल पम्पहरूको खर्च पनि जोडिन्छ। यी शीर्षकमा 1 लिटर पेट्रोलमा करिब 16 रुपैयाँ थप कर जोडिन्छ। पेट्रोलको बिक्री मूल्यभित्र निगमको प्रशासनिक खर्च बापत लिटरमा 2 रुपैयाँ जोडिएको हुन्छ। यो शीर्षकभित्र निगमको प्रशासनिक र बिक्री खर्च, बिमा खर्च गरी 3वटा शीर्षक समेटिएको हुन्छ। साथै यसमा तेल ढुवानी गर्दा हुने लस अर्थात् चुहावटको पनि हिसाब गरिन्छ। त्यसैगरी पेट्रोलको ढुवानी भाडा पनि मूल्यमै जोडिएको हुन्छ। अहिले 1 लिटर पेट्रोलको ढुवानी खर्च 6 रुपैयाँ 20 पैसा छ। पेट्रोलमा जोडिने कर र खर्च यति मात्रै होइन। अहिले पेट्रोल पम्पहरूको खर्च, कमिसन र मुनाफाको लागि 1 लिटर पेट्रोलमा 6 रुपैयाँ 24 पैसा खर्च जोडिन्छ। यसबाटै हो पेट्रोल पम्पहरूले नाफा कमाउने। यसबाहेक पेट्रोलमा नेपाल आयल निगमले मूल्यको 1% मूल्य स्थिरीकरण शुल्क पनि उठाउँछ। जस्तो अहिले लिटरको 187 रुपैयाँको पेट्रोलमा 1.87 रुपैयाँ मूल्य स्थिरीकरण शुल्क जोडिएको हुन्छ। मूल्य स्थिरीकरण शुल्कबाट जम्मा गरिने यस्तो रकम आयल निगमलाई आर्थिक जोखिम भएका बेलामा प्रयोग गर्न सकिन्छ। जस्तो अहिले निगमलाई एकैपटक धेरै मूल्य बढाउनु पर्ने अवस्था छ, त्यसका कारण केही घाटा भइरहेको छ। यस्तो बेलामा त्यही कोषको रकमले निगमले घाटा पूर्ति गर्छ। यसका लागि पनि पेट्रोलमा बिक्री मूल्यको 1% कर जोडिएको हो। यसरी निगमले भारतसँग किनेको मूल्यमा कर र खर्चहरू थप्दै जाँदा अहिले नेपालमा 1 लिटर पेट्रोलको मूल्य 192 रुपैयाँ 12 पैसा पर्छ। तर निगमले 187 रुपैयाँमा नै बेचिरहेको छ। अर्थात् 1 लिटरमा 5 रुपैयाँ 12 पैसा घाटा खाइरहेको छ। पेट्रोलमा मात्र होइन, डिजेलमा पनि यस्तै छ कर। डिजेलको कुरा गर्नुहुन्छ भने भारतबाट निगमले 1 लिटरको 187 रुपैयाँ 56 पैसामा किन्छ अनि विभिन्न शीर्षकहरूमा सरकारले 45 रुपैयाँ 53 पैसा कर जोड्छ। यसमा निगमको खर्च, ढुवानी लागत र डिलरहरूको कमिसन पनि जोडिन्छ। सबै करहरू जोड्दा डिजलको लागत मूल्य नै लिटरकै 200 भन्दा माथि पुग्छ। तर काठमाडौँमा चैत्र 11 यता डिजेल 1 लिटरको 167 रुपैयाँ तोकिएको छ। त्यसैले अहिले आयल निगमले डिजेलमा प्रति लिटर 37 रुपैयाँ 85 पैसा घाटा खाइरहेको छ। तपाईँलाई लाग्ला निगमले यत्रो घाटा कसरी सहिरहेको छ। आयल निगम नेपालमा तेल बेच्ने एक्लो व्यापारी हो भन्दा हुन्छ। व्यापारीले सधैँ घाटा सहन सक्दैन। सामान्य अवस्थामा निगमले पेट्रोलमा लिटरमै 5 देखि 10 रुपैयाँसम्म नाफा राख्दै आएको थियो। डिजेलमा भने अलि थोरै नाफा राख्छ। यसअघि निगमले कमाएको यस्तो नाफाबाट नै अहिलेको घाटा पूर्ति भइरहेको हो। निगमले सधैँ घाटाको व्यापार गर्न सम्भव पनि हुँदैन। सामान्य अवस्थामा निगमले किनेर ल्याएको मूल्यमा कर र खर्चहरू जोडेर आफूलाई चाहिने नाफा समेत समावेश गरेपछि मात्रै अन्तिम मूल्य तय गर्छ। अहिले युद्धको विशेष परिस्थितिका कारण मात्रै निगमले घाटा सहेको हो। सधैँ यस्तो घाटा हुँदैन। निगमले प्राय तेलबाट नाफा नै कमाउँछ। बरु तेलमा कमाएको नाफा तानेर खाना पकाउने ग्यासमा भइरहेको घाटा पूर्ति गरिरहेको छ। अहिले कुरा गर्ने हो भने आयल निगमले 1 लिटर पेट्रोलमा 63 रुपैयाँ कर सरकारलाई नै उठाइदिन्छ।
आफ्नो र विक्रेताको खर्च अनि मुनाफा उठाउने गरी मूल्य पनि तोकिरहेको हुन्छ। भारतसँग किनेको मूल्यका आधारमा हेर्दा पेट्रोल डिजेलमा 50 देखि 60% कर जोडिएको छ। नेपाल आयल निगमका अधिकारीहरू पेट्रोलियम पदार्थमा थोपरिएको करको यो भारलाई धेरै मान्दैनन्। उनीहरूको भनाइ छ, 250% भन्दा बढी कर तिरेर ल्याइएको गाडीमा प्रयोग हुने पेट्रोलमा लगाइएको 60% कर धेरै होइन। तर वास्तविकता त्यस्तो होइन। सवारी साधन भनेको विलासिता मात्रै होइन, यो मोबिलिटी हो। देशको प्रोडक्टिभिटी बढाउने टुल्स पनि हो। इन्धनमा यतिविधि कर लगाउँदा सर्वसाधारणदेखि धनाढ्यहरूसम्म सबैलाई असर पर्छ। तेलको मूल्य बढेपछि महँगी बढिहाल्छ। अहिले तेलको भाउ बढ्नुको दोष सरकारमाथि लगाउन मिल्दैन, किनकि यो युद्धका कारण अन्तर्राष्ट्रिय परिस्थितिले सिर्जना गरेको विशेष अवस्था हो। तर कल्पना गरौँ, सरकारले पेट्रोलमा लिने 63 रुपैयाँ कर आधा मात्रै कम हुन्थ्यो भने तेलको मूल्य यतिविधि माथि पुग्दैन थियो। पेट्रोलको मूल्य 187 होइन, 150 रुपैयाँको हाराहारीमा मात्रै हुन सक्थ्यो। सरकारले घाटा पनि बेहोर्नु नपर्ने हुन सक्थ्यो। यसरी सरकारले धेरै कर नलिएको भए यति चर्को भाउ हुँदैन थियो भनेर भन्न सकिन्छ। तेल महँगो हुँदा सार्वजनिक यातायात र ढुवानी भाडा बढ्छ, उद्योगको उत्पादन लागत बढ्छ अनि बजारमा महँगी पनि बढ्छ। देशको अर्थतन्त्रको इन्जिन चलाउने डिजेल पेट्रोलमा सरकारले यति महँगो कर किन लिइरहेको छ त? यसको जवाफ सरकारले नै दिनुपर्नेछ। अझ पेट्रोलियम पदार्थ ढुवानी गर्ने व्यवसायीले बेला बेलामा ढुवानी शुल्क त कहिले पेट्रोल पम्पको कमिसन बढाउन भनेर हडताल गर्छन्। अहिले तेलमा घाटा बेहोरिरहेको निगमले सामान्य अवस्थामा पर्याप्तै नाफा पनि असुल्छ। सरकारले थोपरेको करमाथि निगमको नाफाखोरीले उपभोक्ता प्रभावित छन्। फेरि निगमले नाफा असुलेर देशमा तेल र ग्यासको भण्डारण क्षमता बढाएको भए सङ्कटका बेलामा नागरिकले अभाव झेल्न पर्दैन थियो, जनताले चित्त बुझाउन पनि सक्थे। तर नेपालमा खाना पकाउने ग्यास एक दिनलाई पनि पुग्ने भण्डारण गर्न सकिएको छैन। 10 दिन डिजेल पेट्रोलको आयात रोकियो भने देशको तेल भण्डारण केन्द्रहरू सबै रित्तो हुन्छन्, देश नै ठप्प हुने अवस्था छ। निगमले यतिन्जेल कमाएको नाफा के गर्यो त? खालि कर्मचारीलाई बोनस बाँड्न मात्रै हो त निगमले कमाएको नाफा? अर्कोतर्फ पेट्रोलियम पदार्थ सस्तो बनाउन सरकारले कर घटाउने कि नघटाउने भन्ने बहस पनि भइरहेको छ। यसमा दुई थरीका मतहरू छन्। सरकारको तर्क हुन्छ कि नेपालसँग सीमा जोडिएका भारतीय राज्यहरूले तेलमा भारी कर लगाएका छन्। यदि नेपालमा पेट्रोलको भाउ भारतको भन्दा सस्तो भयो भने नेपालले किनेको तेल तस्करी भएर भारततिरै जान्छ। नेपालका पेट्रोल पम्पबाट तेल भरेर सीमा नाकाबाट भारत नै पुर्याइन्छ। यस्तो भयो भने घुसखोरी र भारतीय मुद्राको अपचलन पनि बढ्छ। यो अर्थतन्त्रका लागि खतरा हुन्छ। यो सरकारको तर्क भयो। उता उपभोक्ताकर्मीको तर्क छ, तस्करी हुन्छ भनेर नेपाली नागरिकलाई सरकारले दिन सक्ने सहुलियत रोकेरै राख्ने त? भारतले उता कर बढायो भने यता पनि बढाउँदै लैजाने? नागरिकमाथि सरकारको दायित्व हुन्छ कि हुँदैन? अनि तस्करी रोक्न नसक्ने हो भने सरकार र सुरक्षा संयन्त्रको के काम? केही विज्ञहरूले यसको सोलुसन पनि दिएका छन्। उनीहरूका अनुसार तेलमा लिएको कर फिर्ता दिने प्रावधान बसाल्न सकिन्छ। सुरुमा भारतको भन्दा महँगो हुने गरी कर लगाउने अनि घोषणा अनुसार निश्चित प्रतिशत कर नगदमै उपभोक्तालाई फर्काउन पनि सकिन्छ। तेलको कारोबारलाई अनिवार्य अनलाइन भुक्तानी प्रणालीमा लैजान साथ यसो गर्न सकिने उनीहरूको तर्क छ। यस्तो ट्याक्स रिफन्ड गर्ने प्रणाली बसाउन सके सरकारले उपभोक्तालाई सुविधा पनि दिन सक्छ र भारतमा तेल तस्करीको जोखिम पनि अन्त्य गर्न सक्ने उनीहरूको भनाइ छ। अर्को कुरा, सरकारले पेट्रोलियम पदार्थमा सङ्कलन गरेको कर सही ठाउँमा उपयोग गरिरहेको छ भन्ने विश्वास गर्न पनि सकिन्न। सडक मर्मतका नाममा, प्रदूषण नियन्त्रणका नाममा र पूर्वाधार करका नाममा सङ्कलन गरेको पैसा सही ठाउँमा उपयोग भइरहेको छ त? सरकारले आफूले पेट्रोलियम पदार्थमा लगाएको कर सही ठाउँमा उपयोग भइरहेको छ भन्ने विश्वास जनतालाई दिलाउन पनि सक्नुपर्छ। निष्कर्षमा भन्दा तेलमा लाग्ने सबै कर गलत होइनन्, तर सडक मर्मत करले सडक चिल्लो बनाउनै पर्छ। प्रदूषण कर प्रदूषण घटाउन नै प्रयोग गर्नुपर्छ। पूर्वाधार करबाट उठेको पैसाले गेम चेन्जर पूर्वाधार प्रोजेक्टहरू बन्नुपर्छ। तपाईँलाई के लाग्छ, सरकारले अहिले पेट्रोलमा उठाइरहेको कर कतिको जायज र औचित्यपूर्ण छ? अनि सरकारले यसमा के गर्नुपर्छ? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।